संघीयतामा सरकार सञ्चालन र विकासको मेरुदण्ड हो आन्तरिक आम्दानी। तर लुम्बिनी प्रदेशमा आन्तरिक आम्दानीका शीर्षक राख्ने र नउठाउने प्रवृत्ति विगतदेखि नै दोहोरिएको छ। जस्तो कि गत आर्थिक वर्ष 81-82मा 23वटा शीर्षकबाट 4 अर्ब 71 करोड 20 लाख 83 हजार रुपैयाँ आन्तरिक आय उठाउने लक्ष्य लिएको थियो। सरकारले 1 अर्ब 93 करोड 2 लाख 70 हजार 763 रुपैयाँ मात्र राजस्व संकलन गरेको छ। यो कुल लक्ष्यको जम्मा 40.96% हो। यसमध्ये पनि 21 करोड 2 लाख 73 हजार 511 रुपैयाँ बेरुजु मिलान, निकासा र अनुदान फिर्ताको हो। जबकि आन्तरिक आम्दानी उठाउन नसकेपछि आर्थिक वर्ष 2080-81मा 5 अर्ब 98 करोड आन्तरिक आयको लक्ष्य राखेको लुम्बिनी प्रदेश सरकारले गत वर्ष 1 अर्ब 27 करोड रुपैयाँ घटाएको थियो। घटाएको राजस्व पनि उठाउन नसक्नुलाई पनि लुम्बिनी प्रदेश सरकार गम्भीर रूपमा लिएको पाइँदैन।
सङ्घीय कानुनसित पनि समस्या आएको छ र सामुदायिक वन र यो राष्ट्रिय वन अनि यो निजी वन अब विभिन्न किसिमका अवधारणा भए। त्यसमा हामीले सामुदायिक वन, विशेष गरेर सामुदायिक वनहरूसँग धेरैपल्ट वार्ता गऱ्यौँ, हडतालमा आउनुभयो, धेरैपल्ट वार्ता गऱ्यौँ। त्यसको लागि पनि अहिले हामीलाई लाग्छ प्रदेशबाट हामीले केही कानुन बनाएर अगाडि बढ्छौँ।
लुम्बिनी प्रदेश सरकारको सबैभन्दा ठूलो आन्तरिक आम्दानी सवारी र चालक अनुमति पत्र नवीकरण हो, जसबाट गत आर्थिक वर्ष 2081-82मा 1 अर्ब 95 करोड 20 लाख रुपैयाँ आम्दानी गर्ने लक्ष्य लिएको थियो। तर सरकारी व्यवस्थापन फितलो भन्दा सवारी चालक अनुमति पत्र र सवारी दस्तुरबाट राजस्व जम्मा 80 करोड 48 लाख 33 हजार 18 रुपैयाँ मात्र आम्दानी भएको छ, जुन लक्ष्यको जम्मा 41% हो। लुम्बिनी प्रदेश सरकारले वनको क्षेत्रको आय 1 अर्ब 33 करोड 32 लाख रुपैयाँ उठाउने लक्ष्य राखेको थियो। तर जम्मा 41 करोड 32 लाख 97 हजार 543 रुपैयाँ मात्र संकलन गरेको छ। यो लक्ष्यको जम्मा 31.02% हो। यससँगै लुम्बिनी सरकारले कुनै पनि शीर्षकमा लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन।
अब करको दायरा मात्रै बढाएर हुँदैन, करको दर घटाउने दायरा बढाउने तर्फ जानुपर्छ। र खास गरी हाम्रो लुम्बिनी प्रदेशले हामी भारतसँग सीमा जोडिएका छौँ। खानी उद्योगहरूमा ढुङ्गाको आज ठुलो राजनीति, आज गिटी बालुमा ढुङ्गामा चाहिँ ठुलो राजनीति हुन्छ, त्यसलाई खानी उद्योगको रूपमा विकास गऱ्यौँ भने जसरी राजस्थानले इन्डियाबाट चाहिँ मार्बल आएर चाहिँ ठुलो भारतले चाहिँ पैसा लगिरहेको छ भने त्यस्तै खाडीले तेल चाहिँ जमिन मुनिबाट तेल ल्याएको छ भने हामीसँग रहेका अझ कतिपय त काम नलाग्ने पहाडहरू छन् जसमा हामी नयाँ सुरक्षित बस्ती पनि बसाउन सक्छौँ, त्यसलाई सडक चाहिँ विस्तार गर्न सकिन्छ। त्यो हिसाबले खानी उद्योगमा जाने भनेर पहिल्यैदेखि भन्यौँ, त्यो जान सकेका छैनौँ। र अर्को हाम्रो बाँझो जमिन छ, त्यसलाई चाहिँ कृषि कार्यमा लगाउने, फलफुल खेतीहरूमा लगाउने, यसलाई लगाउने भनेर हामी पटक पटक चाहिँ नि बजेट भाषणमा हामी कुराकानी गरिरहेको छौँ, त्यो लगाउन सकेनौँ।
सरकारले आन्तरिक आम्दानी बढाउन हरेक वर्ष घरेलु मदिराको ब्रान्डिङ गरेर बेच्ने, टिमुर, सिस्नु, तेजपत्ता लगायत स्थानीय मसला र तरकारीको ब्रान्डिङ गर्ने, खानी उद्योग चलाउने नीति तथा कार्यक्रम बनाउँछ। तर अहिलेसम्म कुनै काम सुरु नै भएका छैनन्। आन्तरिक आयका शीर्षक राख्ने तर बढाउन ध्यान नदिने प्रवृत्तिले लुम्बिनी प्रदेश सरकारले हरेक वर्ष आफैले बनाएका योजना पनि कार्यान्वयनमा नलैजाने परम्परा दोहोऱ्याइरहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।